Recording in progress.
ल ल, यो अब 4 नम्बरको त सबै गर्न सकिन्छ हैन कि के छ?
हजुर सर, सकिन्छ।
ल सकिन्छ भने 5 नम्बरमा जाउँ है। सेम कुरा हो, के गर्न भनेको छ? मल्टिप्लाई गर्न भनेको छ। के छ, कुन गरिदिउँ म, भन्नुहोस् तपाईँहरू। म एउटा गरिदिन्छु, कुन गरिदिउँ त?
एच नम्बर गरिदिनु।
ल एच नम्बरको गरिदिनु। ल ल हेरौँ त सबैजनाले एच नम्बरको हेरौँ है। एच नम्बरको 5 को के हो त? एच को सोल्युसन हेयर के छ एच नम्बरमा त? 3 4 0 2 1 1 हो। यसको र जतिवटा, यसको रमा जतिवटा एलिमेन्ट छ नि, सुनौँ है, यसको रमा जतिवटा एलिमेन्ट छ नि, यसको कलममा के होला त? अर्को कलममा के होला त?
त्यतिवटा।
त्यतिवटा नै एलिमेन्ट होला।
त्यतिवटा।
त हेरौँ यो कतिवटा छ त, भनौँ त यो कतिवटा छ त?
2 5
के छ? 4
2 2।
4 छ त यसमा।
एच नम्बरको गर्दै हुनुहुन्छ तपाईँ।
ए एच को हो। ल एचमा के छ त? 2 4 1 5 0 3 हो। यसको रमा, फर्स्टको रमा जतिवटा एलिमेन्ट छ नि, सेकेन्ड म्याट्रिक्सको कलममा त्यतिवटा एलिमेन्ट हुनुपर्छ है मल्टिप्लाई हुनको लागि। त यसकै अर्थ के बुझिन्छ त? पहिलोको के त कल्युम, दोस्रोको के त र। ल हेरौँ त, यसलाई मल्टिप्लाई गर्दाखेरि रले कोसँग मल्टिप्लाई गर्छ?
कलम।
कलम।
हो, रको हरेक एलिमेन्टले कलमको हरेक एलिमेन्टसँग मल्टिप्लाई गरेर कतिवटा एलिमेन्ट बनाउँछ भनौँ? कतिवटा एलिमेन्ट बनाउँछ त? एउटा। भनेपछि यो रको हरेक एलिमेन्टले अर्को म्याट्रिक्सको कलमको हरेक एलिमेन्टसँग मल्टिप्लाई गर्छ। ल कति हुन्छ? 3 इन्टु 2 प्लस 4ले 4लाई, 4 इन्टु 4 प्लस 0 इन्टु के त? 1।
1।
हेरौँ यसमा पहिलो रले पहिलो कलमलाई गरिसक्यो, दोस्रो कलम छ कि छैन?
छ।
त यो पहिलो रले दोस्रो कलमलाई पनि गर्छ, त के हुन्छ? 3 इन्टु 5 प्लस के त? 4 इन्टु 0 प्लस के त? 0 इन्टु 3 हो। हेरौँ त, पहिलो रले पहिलोलाई गर्दा एउटा, दोस्रोलाई गर्दा एउटा एलिमेन्ट।
हो।
अब दोस्रो र छ कि छैन?
छ।
हेरौँ त, दोस्रो रले अब कसलाई गर्छ त? हेरौँ, यो दोस्रो रले कसलाई गर्छ?
पहिलो कलमलाई।
पहिलो कलमलाई गर्छ। त के हुन्छ? 2 इन्टु 2 प्लस 1 इन्टु 4 प्लस 1 इन्टु 1। र यो पहिलोले पहिलोलाई गरिसकेपछि पहिलोले दोस्रोलाई पनि गर्छ, त कति भयो? 2 इन्टु 5 प्लस के त? 1 इन्टु 0 प्लस के त? 1 इन्टु 3। बुझिएन?
बुझियो।
भनेपछि हेरौँ त, यसको के आयो त? ल भनौँ अब यसको क्यालकुलेसन, 3 2 जा 6, 4 4 जा 16, त कति भयो? 22।
22। हजुर।
पहिलो एलिमेन्ट कति आयो त? पहिलो कति भयो?
22।
22। दोस्रो कति आउँछ? यता 0 0 छ, 0 हुन्छ। 5 तिया कति? 15 हो। त्यस्तै हेरौँ त, यता के त? 2 2 जा 4, सरी है, 2 2 जा 4, 4 8, 1 कति आयो? 9।
9।
यता कति भयो? यो 0 भयो र 10 3 कति? 13। भनेपछि हाम्रो यो म्याट्रिक्स बन्यो। क्लियर छैन?
सर,
हजुर।
तर एन्सर त मिलेन।
के मिलेन?
सर 9मा 10 हुन्छ होला।
कता?
तलमा 10 र 16 छ।
यसलाई जोड्दाखेरि गल्ती भएको हो।
छैन, जोड्दा त यति नै आइरहेछ।
त्यो क्वेसनमा मिस्टेक छ। 2 1 2 हुने पर्ने ठाउँमा तपाईँले वानै लेख्नु भएको छ।
कता?
हो।
ए सरी है, यो
क्वेसनमा। हजुर।
ए त यहाँ सच्याउन त, यहाँ कति भयो त? 2 भयो। कति आयो त यहाँ?
अनि आइहाल्छ।
ल आयो 10।
हो।
ल
अनि यतापट्टि 16 आउँछ 13 को ठाउँमा।
त यतापट्टि 2 छ भने यतापट्टि कति हुन्छ? यता त कतिले गरेछ?
यहाँ लास्टमा हेर्नु न, 1 इन्टु 3 होइन, 2 इन्टु 3 हुन्छ।
ए यो यता 2 बनायो नि त 1 लाई, त यता पनि 2 बनाउनुस् त। त 2 3 जा 6 भयो, अनि 6 र कति 10 कति 16 भयो।
16।
ल ल लेख्नुहोस् त, यो लेखिहाल्नुहोस् त छिटो। गरौँ गरौँ, भइसक्यो हो।
सर, त्यो डी नम्बरमा चाहिँ थ्रीले वानलाई अनि वानले टूलाई गर्ने हो।
हो, 3 ले 1 लाई अनि पछि 3 ले फेरि कसलाई?
2लाई।
2 लाई। त यहाँ त्यसपछि 1 ले कसलाई?
1लाई अनि 2लाई।
अनि त्यसपछि 1 ले कसलाई?
2लाई।
हो, त पहिलो रले पहिलो कलमलाई गरेपछि एउटा हुन्छ। ल डी को गरि नै दिउँ न त, हुँदैन? ल डी नम्बर, डी नम्बरको के छ हेरौँ त।
हुन्छ।
3 1 हो, कोसँग गर्नुपर्ने? 1 2 हो। ल के हुन्छ ल यसको हेरौँ त। यसको पहिलो रमा कतिवटा एलिमेन्ट छ?
एउटा।
दुईटा।
कसरी दुईटा छ है? तिमी आजकल धेरै पढ्न थाल्यौ कि क्या हो? यसमा रमा कतिवटा एलिमेन्ट छ? पहिलो रमा कतिवटा छ?
एउटा। एउटा।
एउटा। र दोस्रोको कलममा कतिवटा छ?
एउटा।
एउटा।
एउटा। त एउटै एउटै मल्टिप्लाई हुन्छ। त के भयो? 3 इन्टु 1 एउटा एलिमेन्ट। यसले यसको कलमलाई गर्छ, पहिलो रले पहिलो कलमलाई गर्यो, एउटा बन्यो। अब यो पहिलो रले दोस्रो कलमलाई गरेपछि 3 इन्टु 2 दोस्रो एलिमेन्ट बन्छ यो। त्यस्तै के त पहिलो यसले यसलाई गर्यो त 1 इन्टु 1, यसले यसलाई गर्यो 1 इन्टु 2, त कति भयो त? 3 6 1 2। भनेपछि बुझिएन यो?
बुझियो सर।
ल ल गरौँ, यो सबै गर्न सकिन्छ यो। भनौँ बोलौँ। यसको हेरौँ त, यो एफ नम्बरको हेर्नुहोस् त, यसमा कतिवटा एलिमेन्ट बन्छ त? यसको कतिवटा एलिमेन्ट बन्छ मल्टिप्लाई भइसकेपछि?
एउटा सर।
एउटा।
एउटा मात्रै बन्छ। हेरौँ न, र एउटा छ, कलम एउटा छ, त यो रले यो कलमलाई गरेपछि एउटा एलिमेन्ट बन्छ। क्लियर भयो? ल मल्टिप्लाई अहिलेसम्म नबुझ्नेहरू को को हो? लक्ष्मीले बोलौँ त।
हजुर सर।
ए बुझ्यो?
बुझेँ सर।
अलिअलि कि पुरै?
पुरै।
अरू यता यता के छ हाम्रो? निमिषा छ कि छैन?
हजुर सर।
बुझ्यौ?
बुझ्यो सर।
ए अर्को को छ यहाँ? इरा छ कि छैन? इरा, इरा हो कि एरा हो? ल यो बोल्दैन यो। ल अर्को अर्को अङ्किताले बुझ्यो मल्टिप्लाई?
सरै छु म।
के छ इरा, बुझ्यौ?
बुझ्यो।
ल अङ्किताले?
हजुर सर।
ल अब के छ, अब बनाएर पठाउन सकिन्छ होइन यो सबै मल्टिप्लाई?
भइहाल्छ।
हजुर सर।
ल अब अर्कोमा जाउँ है। कति नम्बर त? ल भन्नुहोस्, उही कुराहरू हो। अब जति जे सिक्यौ नि त्यसलाई नै अब अपरेट गर्ने। मल्टिप्लाई आउँछ भने तलको सबै बनाउन सकिन्छ है। ल हेरौँ त 6 नम्बरमा के छ? ए दिएको छ, बी दिएको छ, हो के के दिएको छ? ए दिएको छ, बी दिएको छ, सी दिएको छ र यी कुराहरू निकाल्नु भनेको छ। ल के के निकाल्नु भनेको छ भनौँ त? ए इन्टु बी निकाल्न सकिँदैन?
सकिन्छ।
बी इन्टु ए निकाल्न सकिँदैन?
सकिन्छ।
सकिन्छ।
ए स्क्वायर भनेको के हो? ए इन्टु ए होइन?
हो।
हो।
बी स्क्वायर भनेको बी इन्टु बी होइन?
हो।
हो।
अब हेरौँ त ब्राकेटमा 4a अनि बी छ त पहिला ए म्याट्रिक्सलाई कतिले मल्टिप्लाई गर्नु पर्यो?
फोरले।
4ले। अनि जति आउँछ त्यसलाई कतिले गर्नु पर्यो?
फोरले।
बीले।
के छ यसमा? मैले के बनाउनु पर्छ?
पर्दैन।
के छ? अरू अरू पनि भनौँ, सबैको मुखबाट सुनौँ। के छ?
सर यो गराउन लगाउनु के?
गराउन लाउनु। ल ल एउटा बनाएर पठाउनुहोस् तपाईँहरू।
हजुर।
ल कुन पठाउनुहोस् भनेपछि कुन पठाउने ल आफै भन्नुहोस् त तपाईँहरू। ल यहाँ सुनौँ है, जस्तो यो डी नम्बरमा यो क्यालकुलेट गर, यो क्यालकुलेट गर्ने, यो छुट्टै क्यालकुलेट गर्ने र यो छुट्टै क्यालकुलेट गर्ने है।
D number.
सबैमा त्यस्तै हो, छुट्टै छुट्टै गर्ने। फेरि यसलाई क्यालकुलेट गरेर एन्ड भनेको जोड्ने होइन। ल जसलाई जे मन लाग्छ नि त्यो बनाएर पठाउनुहोस्। जे लाग्छ भनेपछि ए को बनाएपछि दुवै बनाउनु पर्दैन, कि त एबी कि त यो सुरुको एबी निकालिहाल्ने। अब कसैले होइन मलाई ए स्क्वायर निकाल्नु मन लागेछ भने ए स्क्वायर निकाल्ने, होइन कसैलाई मैले यो निकाल्नु छ यो निकाल्ने, बनाएर पठाउनुहोस्। ल छिटो।
सर कुन नम्बर बनाउनु?
तपाईँहरूको आफ्नो मन के जुन बनाए पनि हुन्छ, चाहे त्यो एबी को प्रोडक्ट निकाले पनि भयो, बीए के निकाले पनि भयो, बीसी को निकाले पनि भयो, सीए को निकाले पनि भयो,
सर इको आयो सर तपाईँकोमा।
सरी है।
जुनको निकाले पनि भयो के, जुन निकाल्नुहोस् न, कुनै एउटा बनाएर पठाउनुहोस् न।
Recording in progress.
Sir, तपाईँको भिडियो पिनमा राख्नु न, मेरोबाट भएन।
ल कतिजनाले गरिसकेका छन् है। ल प्रनिसाको ठिक छ, 5कै पठाएको हो त, ठिक छ ठिक छ है। श्याम सुन्दरको ठिक छ। के छ तिमीहरू सबै बनाइसकेका छ? सब पठाइसकेको छ त केटाहरूले।
छैन सर, अहिले बनाइरहेको छु।
ल ल ल, आज फर्स्ट टाइम सुरजले पनि पठायो जस्तो छ है, एकैछिन ल। लक्ष्मीको हेरौँ, लक्ष्मीको। ल ठिक छ है। स्क्वायरवालाहरू कसैले बनाउनु भएन? ए यो अञ्जली, अञ्जली बोलौँ त। अञ्जली, अञ्जली भनेको अङ्किता हो के?
हजुर सर।
यो जुन तपाईँले मल्टिप्लाई गर्दाखेरि ए इक्वल टु दिएर अनि बिचमा बी हाल्नु भएको छ नि,
हजुर, त्यसमा प्लस गरिदिनु।
त्यो हाल्नु पाउँदैन है। त्यो ए बी इक्वल टु यो म्याट्रिक्स अनि यो म्याट्रिक्स लेख्दा हुन्छ, त्यो बिचमा बी लेख्नु मिल्दैन के।
ए।
ए जस्तै एबी निकाल्नु भनेको छ नि त, एबी इक्वल टु यो म्याट्रिक्स अनि अर्को म्याट्रिक्स अनि त्यसपछि multiply.
बी is equal to अर्कोमा।
त्यो तपाईँले बी लेख्नु भएको छ अनि त्यो म्याट्रिक्स लेख्नु भएको छ, ए लेख्नु भएको छ, त्यो म्याट्रिक्स लेख्नु भएको छ।
ए हुन्छ।
त्यो बिए लाई काटेर बिए is equal to अनि अरू सब ठिक छ, ल राम्रो छ। ल ल अब के छ, अगाडि बढ्दा हुन्छ होइन?
हुन्छ।
ल के छ ल भनौँ त, यो अगाडि बढ्दा हुन्छ, यो गर्न सकिहाल्छ जस्तो छ, बोल्दैन पनि। ल ल अब हेरौँ है, यो हामी कहाँ पुग्यौँ त, 7 नम्बरमा पुग्यौँ। ल हेरौँ त 7 नम्बरमा के छ त। ल 7 को म कुन गरौँ हेरौँ है। 7मा के छ भने दुईटा म्याट्रिक्सलाई के गर्नु भनेको छ, खासमा दुईटा म्याट्रिक्स छ नि सुरुको, त्यसलाई इन्टु गर्ने हो। इन्टु गरेपछि एउटा म्याट्रिक्स बन्छ अनि त्यसपछि equating the corresponding components of equal matrix लेखेर एक्स वाई को भ्यालु निकाल्ने हो। ल हेरौँ त कुन गरिदिउँ म यसको,
पहिला गर्नु दिनु न, तब गरिदिनु।
पहिला तपाईँहरूलाई नै गर्न दिनु।
सर एच नम्बर गरिदिनुहोस् न।
हो सर। यसरी राम्रै लाग्छ क्या सर बनाउनु।
ए त्यसरी राम्रो। ल यसो गर्नुहोस् न त, तपाईँहरू मलाई ए नम्बरकै बनाएर देखाउनुहोस्, पठाउनुहोस्। ल ए को बनाएर पठाउनुस्। ल खतरा छ है सत्यमको, अञ्जलीको पनि ठिक छ, सुरज ठिक छ, ठिक छ, केटाहरू त खतरा खतरा हो। ल सुप्रिमाको पनि ठिक छ, ठिक छ है, सुप्रिमाको पनि ठिक छ। खोइ त भइरहेछ कि? खोइ कतिजनाले पठायो त? ल ठिक छ है। अब इक्वेसन आयो, दुईटा इक्वेसन बनेपछि त सल्भ गर्न सकिन्छ होला। जसरी त्यो इक्वेसन बनाएर जुन मेथडबाट सल्भ गर्दा पनि भयो है, इलिमिनेसनबाट गर्दा पनि भयो, सब्स्टिट्युसनबाट गर्दा पनि भयो। ठिक छ, ठिक छ, सुरजको ठिक छ है, खतरा छ केटाले स्क्यानै गरेर पठाउँछ त। ठिक छ, ठिक छ, श्याम सुन्दरको पनि मिल्या छ। अरूको के छ? अरूको भइरहेछ कि? सिमरन, यो पलिस्टाले गरिरहेछ कि छैन? पलिस्टाको एउटा पनि आएको छैन त आज।
गरिरहेको छु सर।
खोइ त एउटा पनि पठाएको छैन त तिमीले।
पठाउँदै भ्याइरहेको छैन सर, गरिरहेको छु त्यो अघिको पनि त्यो भएर।
ए अर्को भनेपछि इराले, इरा खोइ पठाएको, तिमी त कहिले पठाउँदैनौ? अनि सिमरन वाइको कसले निकाल्छ है?
निकालेको छु त सर।
कता छ है? मेरो आँखा नदेख्यो कि क्या? ए ठिक छ, ठिक छ, ठिक छ। हेन्समा लेख the value of x and y, अथवा यक्स is यति एन्ड why is यति, अथवा यक्स एन्ड why are यति एन्ड यति रेस्पेक्टिभली। नत्र therefore x is equal to यति, why is equal to यति लेख्नुपर्छ है त्यो। ल भयो, ल हेरिसके। ल आज डाइरेक्ट रेकर्डिङमा छ कि पाउज भइरहेको छैन। ल भनौँ त यो कुन गरिदिउँ यहाँबाट? ए नम्बरकै गरिदिउँ?
होइन सर, लास्टतिर गर्नु।
गरिदिनु।
ए को गर्नु कि लास्टतिरको गर्नु?
एच।
लास्टको गर्नु। ल ल, एच नम्बर हो। एच नम्बरको किताब हुनेहरूले क्वेसन हेर्ने।
हो सर।
एच नम्बरको क्वेसन ठिक छ? के छ त सोल्युसन here? के छ? 2 minus 3 xy, अनि यतापट्टि के छ त? 2 minus 3 xy equal to कति छ? 1 0 0 1 हो। अब हेरौँ त, अब मल्टिप्लाई कतापट्टि हुन्छ त? यतापट्टि यो त मल्टिप्लाई त भइहाल्छ नि। यो त मल्टिप्लाई कसरी हुन्छ त? अर के त? रले कलमलाई गर्ने त। रले कलमलाई गर्दाखेरि कति भयो त? 2 इन्टु 2 प्लस प्लस, हेरौँ त, यो रले यो कलमलाई गर्ने त 2 इन्टु 2 यहाँ प्लस, तर हेरौँ त, यो माइनस छ भने यसलाई साइन चेन्ज गरिदिन्छ कि गरिदिँदैन?
सर, यो सजिलो नै भइहाल्छ।
गर्छ।
हजुर?
यो सजिलो नै भइहाल्छ सर।
ए, के हो, यसमा मल्टिप्लाई गर्नु पर्दैन र?
त्यो के भन्छ, लिनियर, त्यो सिङ्गल एउटा भेरिएबल वाला इक्वेसन मात्रै बन्छ।
ए, जे बने पनि त मल्टिप्लाई त गर्नु पर्यो नि त। यो नगर्नु?
एफ नम्बर गर्नु न, एफ।
गर्नुहोस् न।
ल ठिकै छ, अब यो लेखिसकेको छु भने यो पनि गरिदिइरहेको छु, अर्को एफ नम्बर पनि गरिदिन्छु, हुँदैन? ल, यो इन्टु यो भयो, अनि यहाँ के भयो त? माइनस कति? 3x। यसले यसलाई गर्यो। अब यसले यसलाई गर्दाखेरि यो प्लस छ, यो माइनस छ, त्यता माइनस कति भयो? 6। अथवा के लेखौँ न, यसलाई यसरी लेख्न सकिन्छ कि माइनस अगाडिमा आइहाल्छ, 2 इन्टु 3। अब यो माइनस छ, यो प्लस छ, त एउटा माइनस छ भने माइनस भइहाल्छ, 3 इन्टु why. र यता कति भयो त फेरि? अब यसले यसलाई गरिसक्यो, यसले यसलाई पनि गरिसक्यो।
2
अब के त? 2x यो अनि के त?
plus
प्लस के त?
X.
X Y. यसले यसलाई गर्यो, अब यसले यसलाई गर्छ, यसलाई गर्दा यहाँ के भयो? माइनस कति भयो त?
3x।
3x। अनि त्यसपछि यो के भयो? दुवै plus छ, why into y के भयो?
Plus Y square.
Yeah y square yeah why into y जे लेख्दा पनि भयो है। इक्वल टु उतापट्टि के त? यो माइनस प्लसको कुरा बुझ्नुपर्छ है, कसैले बुझेको छैन भने सोध्ने। अब हेरौँ त, यहाँ के छ त? के भइहाल्छ त यहाँ? अब हेरौँ, यो कति भयो त? खासमा भन्दाखेरि कति भयो त? 4 माइनस 3x, अर्को कति बन्यो? माइनस 6 माइनस 3y। यता कति भयो? 2x plus xy, यता कति? माइनस 3x plus के त? वाइ स्क्वायर, अरमा छ यो, इक्वल टु के त? 1 0 0 1 हो। अब हेरौँ त, यसलाई अब केही गर्न सकिँदैन। सकिँदैन भनेपछि हेरौँ त, हामी क्रस यो दुईटा म्याट्रिक्सको बिचमा इक्वलको साइन हो भने यसको करस्पोन्डिङ एलिमेन्ट्स इक्वल हुन्छ। त करस्पोन्डिङ एलिमेन्ट्स इक्वल हुन्छ भने हामीलाई त यक्सको र वाइको निकाल्नु छ। त हेरौँ त, यो थर्डवाला यो एलिमेन्ट लिँदाखेरि सजिलो हुन्छ कि माथिको लिँदाखेरि सजिलो हुन्छ?
माथिको।
ठिक हो।
तलमा त दुईटा भेरिएबल छ, अनि माथिको लियो भने एउटा मात्रै भेरिएबल छ, सजिलो तरिकाले भइहाल्छ। अब के गर्ने? नाउ के त? इक्वेटिङ the corresponding के त? एलिमेन्ट्स अफ the equal के त? म्याट्रिक्सेस भनेको यो। अब हेरौँ त, कति भयो त? कुन कुनलाई इक्वल गर्दाखेरि? यसलाई र यसलाई इक्वल गर्दाखेरि यसको करस्पोन्डिङ यो हो त। 4 minus 3x equal to कति छ त? 0। त ओर के भइहाल्यो? 4 इक्वल टु के त? 3
0 कि 1?
हजुर,
1 होला।
जिरोलाई मेटाएर 1 लेख्छु त जिरो लेखाउँछु। ल हेरौँ त के छ त यहाँ कति भयो? 1। त ओर कति भयो? 4 minus 1 is equal to 3x। ओर कति? 3 is equal to 3x। Therefore x is equal to कति? 3 बाई 3 कति आयो त? 1 जा। x को भ्यालु 1 आयो। त्यस्तै हेरौँ त अर्को के त? यसलाई इक्वेटिङ गरेपछि y आइहाल्छ 0। त ओर के भयो? -6 is equal to 3y। त ओर के त? Y is equal to -6 by 3 2 जा। त देयरफोर के भयो? Y is equal to 2। त लेखिदिने देयरफोर x को भ्यालु कति आयो? 1। y को भ्यालु कति आयो? -2। के छ? क्लियर छ होला यो? के छ ल लेखिहालौँ त छिटो, यो लेखिहालौँ, अर्को पनि गरिदिन्छु। अय्या के छ? भइसक्यो हो, सारिसक्यो हो? खोइ बोल्दैन त।
सर।
लक्ष्मीहरूले सारिसक्यो हो? आमामा कति फास्टमा बोल्छ अनि कति फास्टमा त्यो माइक अफ गर्छ। ल यफको गरिदिनु पर्ने हो। के छ बोलौँ न, यफको गरिदिनु पर्ने हो।
गरिदिनु न सर।
पर्दैन सर।
के छ?
पर्दैन सर, ठिक सजिलो।
अरू अरूको के छ बोल?
8।
पर्दैन।
यता अङ्किताहरूको के छ? इराहरूको ए को भयो?
गरिदिनु सर एफ नम्बरको पनि।
ल ल क्वेसन भन्नुहोस् है, यो क्यापिटल एक्स why छ, मलाई स्मल एक्स why भन्नुहोस् ल। ल के छ एफ नम्बरको है? एफ को सोल्युसन हेयर। ल यहाँ मैले हेरेको थिएँ कि के छ त, यता यक्स why छ, यता के छ भनौँ त?
2 -3।
रमा कि कलुममा?
माथि 2 3 2 3।
माथि 2 3 हो, 2 3
हजुर। 4 -1।
4 -1 भनेपछि यहाँ रमै होला। कति छ?
2 -4।
के छ? 2 2 अनि अर्को एलिमेन्ट के छ? -4। यो यसलाई स्मल ब्राकेटै बनाउनु छ, एउटै क्राउन्ड ब्राकेट। ल अब हेरौँ त, हेरौँ है यो कति सजिलो छ। हेरौँ त, यो दुईटा म्याट्रिक्सलाई के गर्नु पर्यो त? हामीले मल्टिप्लाई गर्नु पर्यो। त मल्टिप्लाई गर्दाखेरि हेरौँ त, यो रले कसलाई मल्टिप्लाई गर्छ? रले कलुमलाई गर्छ। त के भयो? एक्स इन्टु 2 प्लस के त? Why into 4। यो रले यो कलुमलाई गरिसक्यो, त अब के गर्छ त? यो रले अर्कोलाई गर्छ। त यक्स इन्टु 3 माइनस छ, यो प्लस छ, अनि फर्मुला प्लस, त्यसैले यो माइनस भइहाल्छ। के त? Why into 1। ल अब भनौँ त, यसको अर्को र छ त? अर्को र छैन, त्यसैले मल्टिप्लिकेसन यति नै हुन्छ, इक्वल टु 2 माइनस 4। ल अब भनौँ त, यसलाई अझै गर्दाखेरि के हुन्छ? 2x plus 4y अनि यता के त? 3x minus y equal to के त? 2 अर्को माइनस 4। अब हेरौँ त, यो म्याट्रिक्सहरू इक्वल हो कि होइन? के इक्वल हो भने हामी के गर्न सक्छौँ त?
हो।
Now equating the Corresponding elements of equal matrix. अब हेरौँ त, अब यसलाई हेरौँ, जुन यहाँ दुईटा इक्वेसन बन्छ नि, यसलाई म कुन मेथडबाट गरिदिउँ, एलिमिनेसन कि सब्स्टिट्युसन?
एलिमिनेसन।
तपाईहरुलाई त सबैलाई त मलाई लाग्छ कि एलिमिनेसन पनि पढाएको छु, सब्स्टिट्युसन पनि पढाएको छु होला, हैन?
Yes sir.
कुनबाट गरिदिउँ त?
सब्स्टिट्युसन।
ल सब्स्टिट्युसनबाट हेर्ने त, सब्स्टिट्युसनबाट त पहिलो एलिमेन्ट लिने त के त 2x plus 4y is equal to कति छ? 2 छ। त कुनै एउटाको भ्यालु निकाल्ने, 2x is equal to 2 minus 4y, त ओर के त x is equal to के त 2 minus 4y by 2। Therefore x भनेको कति आयो? 2 minus 4y by 2, equation 1 हो। अब
हामीले के सुन्नु न, हामीले के त्यो 2 र 4 कमन ल्याउन त्यो 2 र 4 बाट 2 कमन लिएर 2 2 काट्न मिल्दैन र?
सर।
तपाईँको भोइस आएन। आएन आएन।
हेलो हेलो, अब भनौँ त।
आयो सर।
चार्ज सकिएको हो के, अघिदेखि क्लास भइरहेछ। ल अब हेरौँ त, एक्समा आएको यो एक्स आएको भ्यालु अब के गरिदिने, अर्को जुन इक्वेसन लियौ नि, पहिलो हेरौँ दुईटा इक्वेसन छ, दुईटा भेरिएबल वाला छ, यो पढेकोहरूलाई मजाले थाहा छ होला कि कसरी सल्भ गर्ने। यसलाई सब्स्टिट्युसनबाट पनि गर्न सकिन्छ, एलिमिनेसनबाट पनि गर्न सकिन्छ। अब एकजनाले एलिमिनेसनबाट गरिदिनु भनेर भन्नुभयो, त्यसैले म एलिमिनेसनबाट गइरहेको छु। त एलिमिनेसनको लागि दुईटा इक्वेसन छ भने कुनै एउटा इक्वेसन लिने, एउटा इक्वेसन लिएपछि त्यो इक्वेसनमा भएको दुईटा भेरिएबल मध्ये कुनै एउटा भेरिएबलको भ्यालु निकाल्ने, त्यसपछि अर्को इक्वेसन लिने। अब अर्को इक्वेसनमा हामी यक्सको भ्यालु हेरौँ त, 3 को 3, यक्सको भ्यालु कति निकालेका छौँ त 2 माइनस के त 4y by कति 2 माइनस के त y is equal to कति, is equal to कति हो -4 हो। अब अघि एकजनाले फेरि भन्यो कि यहाँ 2 कमन लिएर काट्दा हुन्थेन, हुन्थ्यो, जसरी बनाए पनि हुन्थ्यो, बनाउन सक्नु पर्यो। अब ओर कति भयो त क्यालकुलेसन गरौँ, 3 2 जा 6, 12 y। अब हेरौँ त यो 2 ले यता मल्टिप्लाई गरेपछि यो कति भइहाल्छ -2y, अब यो होलको 2 भइहाल्छ इक्वल टु -4। ओर कति भयो त 6 माइनस कति y, 14y is equal to minus कति 8 हो। गरौँ सल्भ गरौँ, ओर कति त नम्बरलाई एक साइड गरौँ हो, 6 प्लस 8 इक्वल टु 14 y, ओर कति त 14 is equal to 14y, त ओर के y is equal to 14 by 14, एक जा, देयरफोर y is equal to 1 आयो। के गर्ने एगेन के त putting y is equal to, sorry है के भएको, एक मिनट वेट गरौँ है, आफै रिस्टार्ट हुन्छ यो, टाइमर लाग्छ क्या यसमा। नेट कनेक्ट छ होला।
त्यो फाइल सेभ पनि गरेको थिएन है, हेरौँ आउँछ कि आउँदैन। के छ त तपाईहरुले त्यहाँबाट गर्दै गर्नुस् त, कतिजनाको कम्प्लिट भयो पठाउनुस् ल।
मैले बनाएर पठाएको छु तर बिग्रियो।
12वटा पेज मात्रै आयो। ल यहाँ थियो है, हामी बल्ल यति सेभ भएको छ। ल हेरौँ त अब त्यसपछि के हुन्छ त। हामी यो भ्यालुहरू हालिसकेका थियौँ हैन। 3 टाइम्स के त 2 minus 4y by 2 minus y is equal to कति माइनस 4 ओर कति भयो 3 दुना 6 minus 12y minus 2y by 2 is equal to minus 4 or कति त 6 माइनस कति 12 13 कति 14y हो। यो डिभाइडमा छ त उता मल्टिप्लाईमा माइनस 8। ल गरौँ त। ओर के त 6 प्लस 8 is equal to 14y त ओर के त 14 is equal to 14y or y is equal to के भयो 14 बाई 14 1 जा, देयरफोर y is equal to कति त 1 आयो। अब हेरौँ त y को भ्यालु आयो भने हामी x को पनि निकाल्न सक्छौँ। एगेन के त putting y is equal to 1 in कहाँ त इक्वेसन 1 हो। इक्वेसन 1 मा राख्ने त x is equal to के छ त 2 माइनस 4 y भनेको 1 बाई 2 त is equal to कति भयो 2 माइनस 4 बाई 2 भनेपछि माइनस 2 बाई 2 कति जा 1 जा, कति आयो माइनस 1 आयो। त देयरफोर के भयो त x is equal to minus 1 and के त y is equal to 1 आयो। ल कम्प्लिट गरिहालौँ त यो। लेखौँ लेखौँ। ल दुर्गाले पठाइसकेको छ है, कतिको ए को। ल राम्रो छ, तर मलाई यो सब्स्टिट्युसन मेथड भन्दा पनि एलिमिनेसनै मेथड मनपर्छ है। यो दुर्गाको लेखाइ पनि राम्रो छ। दुर्गा भनेको पूर्णिमा हो।
हो सर।
हेर तिमीहरूको दुई दुईटा नाम थाहा भइसक्यो मलाई। खोइ त कसले पठाएको छैन त? पठाएपछि डिलिट किन गर्नुहुन्छ के? कतिवटा पठाएको छ यसले? ल एउटा बनाएर देखाउनुहोस्, यो सारिसक्या हो। यदि बुझिरहेको छैन भने बोल्नुहोस् है, मेरो बोल्ने स्पिड अलि फास्टै हुन्छ। कुनै कुरा बुझिएन भने भन्नुहोस्।
कुन बनाउनु सर?
यो भइसक्या हो। ल यो एकैछिन है म हेर्दैछु।
भइसकेछ।
ल एक्स, यो सजिलै छ। एक्स वाई, ल ई नम्बरको गर्नुहोस् त, ई को। ल ई को बनाएर पठाउनुहोस् है। आज यो ई सम्म मात्रै राखौँ, ल यो 7 नम्बरसम्म मात्रै राखौँ। र ई को बनाएर पठाउनुहोस् त पहिला। अब भोलि हामी 8 नम्बरदेखि कन्टिन्यू गर्छौँ। ल